नमस्कार, आज पनि हिट नेपालको चियो चर्चा लिएर उपस्थित भएको छु हिट नेपालको युट्युब च्यानल हिट नेपालमा। र तपाईले हाम्रो फेसबुक पेज हिट नेपाल रातो खुर्सानीलाई पनि फलो गर्न नबिर्सनुहोला। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा के कस्ता गतिविधि भए, कला क्षेत्रमा के कस्ता घटनाक्रमहरू भए, के कस्ता समाचारहरू बाहिर आइरहेका छन्, ती सबै चिजलाई समेट्ने एकमात्र कार्यक्रम जुन दैनिक रूपमा आउने गर्छ हिट नेपालको युट्युब च्यानल र हिट नेपालको फेसबुक पेजमा। आज पनि हामीसँग खबरका केही खबरहरू छन्, केही श्रृङ्खलाहरू छन्। ती विषयवस्तुलाई तपाईँ माझ प्रष्ट रूपमा प्रष्ट पार्नको लागि म उपस्थित भएको छु। आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र मितज्यूको रिलिज मिति एक सातालाई प्रिपोन गरिएको छ। आज एउटा पोस्टर रिलिज गरिएको छ र त्यो पोस्टर रिलिज सँगसँगै यो सिनेमालाई अब जेठको 15 गतेबाट जेठको 8 गते रिलिज गर्ने पक्का गरिएको छ। अनिल बुढा मगरको निर्देशनमा जनक घरती मगरले निर्माण गरेको यो चलचित्र, जसमा तपाईँले दयाहाङ राई, त्यस्तै गरी सौगात मल्ल, त्यस्तै गरी तेरिया मगर, स्मिता लामिछाने लगायत कलाकारलाई पाउनुहुन्छ। र यो सामाजिक कथावस्तुमा निर्माण भएको सिनेमा हो, जहाँ दयाहाङ र सौगात मल्ल मितको भूमिकामा देखिएका छन्। र यो सिनेमा जेठको 15 गतेबाट जेठको 8 गते आउनुको रिजन हो बलिउड चलचित्र टक्सिस। टक्सिस भन्ने एउटा सिनेमा छ जुन जेठको तेस्रो सातामा रिलिज हुँदैछ। त्यस कारणले गर्दा 15बाट 8मा मितज्यू सरेको छ। तर जहिले सरे पनि मितज्यूले दर्शकहरूको मन कसरी जित्छ त्यो हेर्न बाँकी छ। तर रोचक कुरा के छ भन्नुहुन्छ भने नेपाली सिनेमाको रिलिज मिति चुनावको कारणले गर्दा केही अलमल भए पनि चैतको 27 गतेबाट जेठको 8 गतेसम्म अब हरेक साता नयाँ नयाँ नेपाली सिनेमा रिलिज हुने भएका छन् र त्यसमा चाहिँ जेठको 8 गते मितज्यू आउने भएको छ। मितज्यूको टिमलाई धेरै धेरै शुभकामना छ। दयाहाङ राई र सौगात मल्लको लागि यो सिनेमा चल्नुपर्नेछ र नेपाली फिल्म इन्डस्ट्रीको लागि, निर्माताको लागि पनि चल्नुपर्नेछ। मितज्यूको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, भेटरान निर्देशक तुलसी घिमिरेको नयाँ चलचित्र पहाड जुन वैशाखको 1 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको आज टिजर रिलिज गरिएको छ। टिजरमा एउटा मात्र डायलेक्ट छ, अरू दृश्यहरूमा बढी खेलिएको देखिन्छ। तपाईँलाई जानकारी गराउँ, चलचित्र पहाड जसमा तपाईँले विशेष गरी गाउँमा पहाडमा पछिल्लो समयमा जसरी पहाड रित्तो हुँदै गएको छ, वैदेशिक रोजगारीमा अधिकांश युवाहरू जाँदा पहाड रित्तो हुँदै गएको छ, त्यसको कथावस्तुलाई प्रस्तुत गरेको छ यो सिनेमाले। युवा जनशक्ति विदेश पलायन हुँदा खाली भएका पहाड र यसले ल्याउने सामाजिक र आर्थिक समस्यालाई यो फिल्ममा चित्रण गरिएको लेखक समेत रहेका निर्देशक तुलसी घिमिरेले जानकारी दिएका छन्। दर्शकवृन्द, तपाईँले जानकारी गरौँ, यो सिनेमामा तपाईँले विपिन कार्कीलाई मुख्य रूपमा देख्नुहुन्छ र यसो हेर्दा विपिन भारतमा गएका नेपालीको भूमिकामा हुन् कि जस्तो पनि लाग्छ। उनको क्यारेक्टर अलिकति चटपटे खालको देखिन्छ। तपाईँले सिनेमामा सुनिल थापा, मदन कृष्ण श्रेष्ठ, रेणुनाथ योगी, अरुण छेत्री, रविन्द्र सिंह बानिया, उमा गिरी लगायतलाई देख्नुहुन्छ र तपाईँले यसो हेर्नुभयो भने यो फिल्ममा अरुण छेत्री पनि मुख्य क्यारेक्टर, जसले एक्सन पनि गरेका छन्, उनी विदेश पलायन पनि भएका छन्, त्यो खालको पनि देखिएको छ। निर्देशक घिमिरेकी कान्छी छोरी पञ्चमी घिमिरेले यसै फिल्म मार्फत आफूलाई नायिकाको रूपमा उभ्याएकी छन् यो फिल्ममा। यस्तै फिल्मको प्राविधिक टिममा निर्देशक घिमिरेकी जेठी छोरी भावना घिमिरेले प्रोडक्सन डिजाइनरको रूपमा काम गरेकी छन्। दर्शकवृन्द, र यो सिनेमाको सरस्वती हेर्दाखेरि गाउँमा मानिस मर्दाखेरि पनि त्यो लास उठाउने पुरुषको अभाव भएको देखिन्छ टिजरमा। त्यस्तै गरी विदेश गएको अवस्था देखिन्छ। भारतमा रोजगारीको लागि पुग्ने थुप्रै नेपाली कथा पनि यो सिनेमाले देखाएको प्रष्ट हुन्छ। तपाईँलाई जानकारी गराउँ, यो सिनेमामा रञ्जित सिंह गजमेरको सङ्गीत रहेको छ, उत्तम रसाइलीको यसमा प्रस्तुतकर्ता रहेका छन् भने यो फिल्ममा सुरेन्द्र लामाथिङ, ओजस्वी केसी, रिम्पोचे लामाथिङ र उमा गिरी निर्माताको रूपमा रहेका छन्। यो सिनेमा जुन रहेको छ, यो सिनेमालाई वेङ्कटेश इन्टरटेनमेन्ट र डायस्पोरा सेभेन सिज इन्टरनेसनलले वितरण गर्नेछ दर्शकवृन्द। र यो सिनेमामा कविराज गहतराज र मिङमा डी लेप्चाको नृत्य रहेको छ, कुमार महर्जनको द्वन्द्व रहेको छ, शङ्कर कोइराला र भारती घिमिरेको सम्पादन रहेको छ र चलचित्र पहाडको टिजर आज आएको छ। ओएसआर डिजिटलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। सिनेमा भने वैशाखको 1 गतेबाट रिलिजमा आउँदैछ, प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, केही महिनादेखि आफ्नो अभिनय क्षमता, आफ्नो अभिनय स्किललाई अझै बलियो बनाउनको लागि भारतमा रहेर अभिनय सिकिरहेका नेपाली सिनेमाका चर्चित नायक समीर भट्ट अन्ततः चलचित्र 12 गाउँ 2 को छायाङ्कनका लागि नेपाल आएका छन्।
तपाईलाई म आज जानकारी गराउँदैछु, समीरले त्यहाँ रहेर एउटा ट्रेनिङ सेन्टरमा अझ भनौँ एउटा अभिनय सिकाउने ठाउँमा उनले गजबको अभिनय सिके। तपाईँले पहिला नै भिडियो हेरिसक्नु भएको छ र त्यो भिडियो हेरेपछि तपाईँले वाह समीरले क्या काम गरेका छन् पनि भन्नुभयो। अब त्यो स्किललाई समीर भट्टले 12 गाउँ 2 मा कति देखाउन सक्छन्, कति देखाउन पाउँछन्, त्यसको लागि प्रतीक्षा गरौँ। तर विराज भट्ट चलचित्र 12 गाउँ 2 को जोडतोडका साथ तयारी गरिरहेका छन्। यसको गीत सङ्गीत छनौट भन्ने काम भइरहेको छ, त्यसपछि गएर अरू थुप्रै प्री प्रोडक्सनका कामहरू भइरहेका छन् र समीर भट्ट अब सिनेमाको छायाङ्कनको लागि नेपाल आएका छन्। उनी नेपाल आएको 4-5 दिन भएको छ भन्ने मैले सुनेको छु। चलचित्र बलिदानले अपेक्षा गरेको भन्दा कम व्यापार गरेपछि समीर भट्टको यति बेला अलिकति प्रेसर फिल उनले पक्कै पनि गरेको हुनुपर्छ र बलिदान भन्ने सिनेमाले गजबको व्यापार गरिदिएको भए उनलाई ठुलो फाइदा हुने थियो। तर बलिदानले कम व्यापार गर्दा समीर भट्टलाई 12 गाउँ 2 चल्नै पर्छ भन्ने एउटा दबाव छ। त्यसमाथि विराज भट्टको चलचित्र रामनाम सत्य, जसको गीत सङ्गीत र टिजरले नै धमाका मचाइरहेको अवस्थामा विराज भट्टलाई 12 गाउँ 2 बाबु र छोरा सँगै आउँदा झनै बवाल बनाउनु पर्ने चुनौती छ। त्यो चुनौतीलाई पार गर्नको लागि समीरले अभिनय सिके, यता विराज भट्टले तयारी गरे। अब यो सिनेमाको छायाङ्कन चाँडै सुरु हुँदैछ। सम्भवतः चैतमा नभए रामनाम सत्य रिलिज भएपछि यसको छायाङ्कन सुरु हुनेछ र आउँदो वर्षको दसैँको फुलपातीमा यो सिनेमालाई रिलिज गर्ने तयारी गरिएको छ। समीर भट्ट नेपाल आइपुगेका छन्। अब उनको अभिनय हेर्नको लागि हामीले अझै केही महिना प्रतीक्षा गर्नुपर्छ। तर आशा गर्छु यसपटक 12 गाउँ 2 कथावस्तुको कारणले गर्दा पनि बेजोड हुनेछ। समीर र विराज भट्टको जुन खालको एउटा तयारी छ त्यो तयारीले अझै बवाल हुनेछ। हाम्रो धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, मक्सिर महिनाबाट तपाईँले फागुनको अन्तिमसम्म हेर्नुभयो भने 4 महिना, मक्सिर, पुस, माघ, फागुन, 4 महिनामा केही नेपाली सिनेमा रिलिज भए। तर 4 महिनामा रिलिज भएका सिनेमाहरूको व्यापारिक रिपोर्ट हेर्नुभयो भने आबाट आमाले 12 करोड 66 लाखभन्दा बढी कमाउनु बाहेक अरू कुनै पनि सिनेमाले दर्शकको मन जित्न सकेनन्। अधिकांश सिनेमा बक्स अफिसमा असफल भए। त्यस कारणले गर्दा यो 4 महिना नेपाली सिनेमाको लागि त्यति सुखद बन्यो भन्ने मलाई लाग्दैन। अब चैत महिना बाँकी छ, चैतमा केही सिनेमा रिलिज हुँदैछन्, ती सिनेमाको व्यापार हामी प्रतीक्षा गर्छौँ। तर यो 4 महिना आबाट आमा नायक पल शाहले नेपाली सिनेमा इन्डस्ट्रीको एउटा बागडोर सम्हालेका छन् र उनीहरूले नेपाली सिनेमालाई एटलिस्ट व्यापारिक रूपमा एउटा सिनेमा त चले है भन्ने चाहिँ बनाएका छन्। त्यसका लागि आबाट आमाको टिमलाई धेरै धेरै धन्यवाद छ। मक्सिर महिनाबाट तपाईँले फागुनको अन्तिमसम्म हेर्नुभयो भने करिबन लाग्छ मलाई एक दर्जनभन्दा बढी सिनेमा रिलिज भए। फागुनमा मात्र 5वटा सिनेमा रिलिज भएका छन्, 3टा सिनेमा पोस्टपोन भए, तर ती सिनेमाहरू कहिले आउँछन् पक्का छैन। त्यसपछि प्रवासी जीवन हेर्नुहोस् या शुक्रबारबाट रिलिज भएको लालिमालाई हेर्नुहोस्, बक्स अफिसमा निकै फितलो व्यापार छ। तपाईँले हेर्नुभयो भने माघ महिनामा रिलिज भएका चलचित्रहरूको पनि निकै लामो लाइनअप थियो, तर लाइनअपमा रहेका अधिकांश सिनेमा असफल भए। दर्शकवृन्द, आबाट आमा मात्र चलेको छ। पुसमा त्यस्तै अवस्था सिर्जना भयो, मक्सिरमा त्यस्तै अवस्था सिर्जना भयो। यसरी हेर्दा नेपाली सिनेमाले कार्तिकसम्म गजबको व्यापार गरिरहेको थियो, सफल सिनेमाको रेसियो पनि राम्रै थियो, तर मक्सिरबाट माथि लागेपछि भने नेपाली सिनेमाको व्यापार निकै कमजोर देखिएको छ। आशा गर्छु चैत महिनाले केही भए पनि त्यसलाई भरथेक गर्नेछ। पल शाह, चन्द्रपन्त र उनको टिमलाई बधाई छ, किनकि 4 महिनामा एउटा सिनेमा त चल्यो भन्ने रेकर्ड हामीसँग छ। यसको लागि आबाट आमाको टिमलाई धेरै धेरै शुभकामना छ। र 4 महिनामा अरू सबै सिनेमा असफल भएका छन् र यो असफलताबाट पाठ सिक्दै नेपाली फिल्मका मेकरले आगामी दिनमा सिनेमा रिलिज, सिनेमा मेकिङमा अझै बढी ध्यान दिन्छन् भन्ने हाम्रो विश्वास रहेको छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा बेला बखत नेपो किडको चर्चा खुबै हुने गर्छ। उसो त राजनीतिमा पनि नेपो बेबीको चर्चा निकै भयो, तर नेपाली सिनेमा इन्डस्ट्रीमा नेपो किडको चर्चा हुने, कुनै कलाकारले मेहनत गरेर 8-10 वर्ष सिनेमा इन्डस्ट्रीमा एउटा मजबुत पकड बनाउँछ, तर यो त फलानाको छोरा भएर चल्यो, यो फलानाको छोरी भएर चली, या फलानाको ज्वाइँ भएर चल्यो भन्ने खालका आरोप लगाउन हामीलाई निकै सजिलो हुन्छ। र आफ्नो अभिनय क्षमता गजब भएर पनि बेला बखत नेपो किड सिनेमा इन्डस्ट्रीमा परिवारवादबाट आएकी भनेर आरोप खेप्दै आएकी नायिका हुन् सुहाना थापा। सुहाना थापाले आफूलाई केही हदसम्म पुष्टि गरिसकेकी छन्। ए मेरो हजुर 3, ए मेरो हजुर 4, त्यसपछि गएर एक भागवत र एक गीतामा उनले पुष्टि गरिसकेकी छन्। तर पनि उनी बारम्बार नेपो किडको आरोपबाट मुक्त हुन सकेकी छैनन्। दर्शकवृन्द, सुहाना थापाले अभिनय गरेको चलचित्र परालको आगो जुन वैशाखको 11 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको टिजरमा हेर्दा नै उनले कुन लेभलको अभिनय गरेकी छन् भन्ने कुरा हामीले प्रष्ट बुझ्न सक्छौँ।
तर पनि सुहानालाई यसको आरोप चाहिँ बारम्बार लाग्छ कि उनी झरना थापाकी छोरी हुन्, बाबुरामाले सिनेमा बनाएर इन्डस्ट्रीमा अगाडि बढेकी छन् भन्ने आरोप चाहिँ उनलाई लाग्ने गर्छ। यही आरोपका बीचमा चर्चित निर्देशक निर्माता सन्तोष सेनले उनलाई नेपो किड भनेर आरोप लगाउनेहरूमाथि दरिलो प्रश्न उठाइदिएका छन्। उनले लेखेका छन्, यहाँ नेपो किड भनेर मात्र कसैलाई ठाडै विभिन्न तर्क लगाउँछौँ, तर एउटा कुरा बुझ्नै पर्छ, कुनै पनि पेसा जबरजस्तीले चल्दैन, योग्यता चाहिन्छ। डाक्टरले आफ्नो सन्तान डाक्टर बनोस् भन्ने सपना देख्न सक्छ, कलाकारले आफ्नो सन्तान कलाकार बनोस् भन्ने चाहना राख्न सक्छ, तर अन्तत टिक्ने त त्यही हो जसमा क्षमता, मेहनत र आत्माको प्रतिभा हुन्छ। नेपालमा पनि केही यस्ता नेपोकिड छन् जो साँच्चै कलाकार भएर जन्मिएको जस्तो लाग्छ। उनीहरूको काम हेर्दा कसैको सन्तान भन्दा पनि आफ्नै पहिचान भएको कलाकार लाग्छ। त्यस्तै एउटा नाम हो सुहाना थापा। उनको अभिनय हेर्दा कहिलेकाहीँ त उनी झरना थापाकी छोरी हुन् भन्ने कुरा नै भुलिन्छ, किनकि स्क्रिनमा देखिने कुरा वंशभन्दा पनि पात्रप्रतिको भावना, आत्मा र अभिनयको दम हुन्छ। विशेष गरी परालको आगोको एउटा सानो सिनले नै देखाइदिन्छ, कलाकार बन्ने कुरा नामले होइन आगोले हुन्छ र त्यो आगो सुहाना थापामा प्रष्ट देखिन्छ भनेर सुहानाको उनले फोटो सेयर गर्दै सुहानाको चर्चा गरेका छन्। र मैले बारम्बार भन्ने गर्छु, एउटा सिनेमा बाबुआमाको कारणले गर्दा बन्यो होला, खेले होला कोही कलाकारले, तर उसले बारम्बार सिनेमा पाउनु, सिनेमा इन्डस्ट्रीमा एउटा इज्जत पाउनु, प्रतिष्ठा पाउनु, महँगो पारिश्रमिक पाउनु नेपोकिडले मात्र होइन, उसको आफ्नै खुबीले हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सुहानाले टिजरमै धमाका मचाएकी छन्। यो टिजरमा प्रयोग गरेको संवादमा हेर्नुभयो भने तपाईँले लाखभन्दा बढी टिकटक बनेका छन्, युट्युबमा भाइरल छ, करोडभन्दा बढी भ्यू छ, टिकटकमा भाइरल छ। यस्तो अवस्थामा परालको आगो निकै प्रतीक्षित पनि छ। सुशील पोखरेलको निर्माणमा तपाईँले लक्ष्मण सुनारको निर्देशन यो फिल्ममा पाउनुहुन्छ र सुहाना थापा, प्रकाश सपुत र सौगात मल्ल मुख्य भूमिकामा छन्। सुहाना थापालाई विशेष गरी परालको आगोको लागि धेरै धेरै बधाई छ, शुभकामना छ। दर्शकवृन्द, चलचित्र जिरो डिग्रीको छायाङ्कन सुरु भएको छ। पोखरा महानगरपालिका 16 स्थित अर्मलाकोट मन्दिरमा शुभ मुहूर्त गर्दै नेपाली फिल्म जिरो डिग्रीको छायाङ्कन सुरु गरिएको हो। मेघौली फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको यस डार्क कमेडी फिल्मको पहिलो सटमा दिग्गज कलाकार प्रकाश घिमिरे, अभिनेता विजय बराल, कथाकार तथा कलाकार राजन भूषाल र शारदा सिल्वाले अभिनय गरेका छन्। अर्मलाकोटबाटै क्यामेरा रोल भएको यस फिल्मको सम्पूर्ण छायाङ्कन कास्की जिल्लाको अर्मलाकोट र धिताल गाउँका रमणीय तथा मौलिक बस्तीहरूमा गरिनेछ र 35 दिनसम्म यो सिनेमाको छायाङ्कन गरिनेछ। तपाईँलाई जानकारी गराउँ, यो सिनेमाले सडक सञ्जाल राम्रोसँग नपुगेको एक विकट गाउँमा आमा बुवाको निधन भएपछि विदेशमा रहेका सन्तान नफर्किन्जेल शवलाई सुरक्षित राख्न डिप फ्रिज बोकेर गाउँ उक्लिँदा आइपर्ने उथलपुथल र रमाइला परिस्थितिहरूलाई फिल्ममा देखाउनेछ। आकाश बराल र साजन काफ्लेको संयुक्त निर्देशनमा यो सिनेमा निर्माण हुन लागेको हो। फिल्ममा विजय बराल र सनिसा भट्टराईको मुख्य भूमिका रहनेछ। साथमा वसुन्धरा भूषाल र रमेश बुढाथोकी पनि यो फिल्ममा रहेका छन्। सिनेमाका कार्यकारी निर्माता मोती कार्की रहेका छन्। दर्शकवृन्द, सिनेमामा निशाल पौडेलको डिओपी रहनेछ। सम्पादन चानस पुन मगरको र रङ संयोजन राजेन्द्र मोक्तानले गर्नेछन्। दर्शकवृन्द, सिनेमामा अङ्कित बाबु अधिकारीको सङ्गीत र युवराज काफ्लेको शब्द रहेको छ। चलचित्र जिरो डिग्रीको छायाङ्कन सुरु भएको छ। यसको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र हामी तीन भाइ जुन चैतको 13 गतेबाट रिलिजमा आउँदैछ, यो सिनेमाको लागि तयार गरिएको नयाँ गीत झम्के फुली नाकको फुली कानमा झुम्का लाउवाई ठुलीको छायाङ्कन भएको छ भक्तपुरको गुन्डुमा। प्रसिद्धि सिने आर्ट्स प्रालीको ब्यानरमा निर्माण भइरहेको यस फिल्मको उक्त गीतमा साप शक्ति र अस्मिता अधिकारीको स्वर रहेको छ। गीतका शब्द सुबल मणि सापकोटा लेखेका हुन् भने सङ्गीत पनि साप शक्तिकै रहेको छ। तपाईँलाई म जानकारी गराउँछु, ग्रामीण परिवेश र स्थानीय स्वाद झल्काउने शैलीमा तयार गरिएको यो गीतलाई रङ्गीन र जीवन्त बनाउन अहिले गुन्डुमा यो फिल्मको यो गीतको छायाङ्कन भइरहेको छ। निर्देशक मधुसूदन भट्टराईको निर्देशनमा तयार भएको यो सिनेमा तपाईँले हेर्नुभयो भने सामाजिक कथावस्तुमा छ, कमेडी पनि छ। फिल्ममा विनोद नेउपाने, कुशल विष्ट र फलित राई मुख्य भूमिकामा छन्। उनीहरूले गाउँका मिल्ने तीन साथीको चरित्र निर्वाह गरेका छन्। त्यस्तै गरी फिल्ममा लक्ष्मी बर्देवा, राजराम पौडेल, रविन्द्र झा लगायत कलाकारको अभिनय छ। सिनेमा हामी तीन भाइ चैतको 13 गतेबाट लाग्दैछ र यसको एउटा गीतको छायाङ्कन यति बेला भइरहेको छ। सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको फेसबुक पेज, त्यस्तै गरी रातो खुर्सानीको फेसबुक पेज र हिट नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोला। भोलि फेरि म नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछु। आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।